राष्ट्रिय प्रजातन्त्र पार्टीले लामो समयदेखि यो संविधानले काम गर्न सक्दैन र यो संविधानले काम गरेन, यो संविधानमा आमूल रूपमा परिवर्तन नगरिकन हुन्न र यसका लागि नेपालका सबै राजनैतिक दलहरूका बीचमा एउटा नयाँ समझदारी बन्नुपर्छ। अब देश पछाडि फर्कन पनि सक्दैन, यहीँ बसिराख्न पनि सक्दैन। नयाँ सम्झौता गरेर देशलाई अगाडि लाने एउटा बाटो तय गर्नुपर्छ भनेर भनिराखेको थियौँ। अहिले काङ्ग्रेस र एमाले जुन नयाँ सहमति बनाएको समाचार बाहिर आइराखेको छ र त्यो सहमतिको मूल पोइन्ट भनेको चाहिँ संविधान संशोधन र संविधान संशोधनका लागि प्रमुख अथवा मुख्य दल र दोस्रो दल मिलेर सरकार निर्माण गर्ने भन्ने जुन कुरा आयो, त्यसलाई हामीले अहिले प्रारम्भिक रूपमा स्वागत योग्य विषय मानेका छौँ। किनभने अब यो संविधानले काम गर्दैन र यही संविधानबाट अगाडि जान सकिँदैन भन्ने कुरामा मुख्य दलहरू सहमत भएको देखिएको छ। तर अब संविधान के केमा संशोधन गर्ने, यसका प्रक्रियाहरू के हुन्छन् र उहाँहरू कहिलेसम्म अड्नुहुन्छ, यसले कसरी स्वरूप ग्रहण गर्छ त्यो हेर्न बाँकी नै छ, समय थुप्रै छ। त्यस कारणले यसलाई हामीले होसियारीपूर्वक हेर्ने र आफ्नो धारणा बनाउने हामीले चाहिँ निर्णय गरेका छौँ। पहिलो कुरा त संविधान संशोधनको प्रक्रिया कसरी अगाडि जान्छ र अहिले बाहिर सतहमा आइराखेका विषयहरू साँच्ची नै सहमतिका विषय हुन् कि होइनन् र त्यसमा काङ्ग्रेस एमाले सहमत छ कि छैन, त्यो कुराहरू सबै देखिसकेपछि र दलहरूसँग कुरा भएपछि मात्रै हामीले हाम्रो धारणा बनाउँछौँ। हामीले हाम्रो कुनै एजेन्डा विशेषमा शर्त बनाएर हामी चाहिँ अगाडि बढिराखेका छैनौँ र अहिले सरकारमा सहभागिताको विषय त झन् परको विषय हो। हामीले सार्वजनिक रूपमै राज्य संरचनाको बारेमा, शासकीय प्रणालीको बारेमा, सुशासनको बारेमा आफ्नो धारणाहरू स्पष्ट पारेका छौँ र ती विषयहरू लागू हुनको लागि संविधानमा कहाँ कहाँ संशोधन हुनुपर्छ भन्ने कुराहरू पनि हामीले प्रश्न राखेका छौँ। जब संविधान संशोधनको प्रक्रिया सुरु हुन्छ त्यसबेला हाम्रो अरू विषयहरू त हामीले उठाएका। अहिले एकैछिनपछि नै केही दलहरूसँग हाम्रा कुराकानीहरू छन्, जहाँ चाहिँ नि काङ्ग्रेस पनि छ। दलहरूसँग हाम्रो कुराकानी संवाद त निरन्तर रूपमा रहन्छ नि। यति महत्त्वपूर्ण राजनीतिक घटनाक्रममा हामी दलहरूसँग औपचारिक अनौपचारिक रूपमा संवादमा छौँ र रहन्छौँ नि। त्यो त यो अहिले प्रतिक्रिया व्यक्त गर्न हतार हुन्छ, तर अहिलेको जस्तो राजनीतिक प्रणाली, अहिलेको संसदीय गणित र दलहरूको चरित्रमा यो प्रकारको घटनाहरू चाहिँ नि भइरहेको छ मात्र होइन। यो अहिले दुई ठुला दलहरू मिलेर जुन गठबन्धन बनेको छ, जहाँ गणितको कुनै समस्या छैन सरकार बनाउनको लागि, तर यो हेर्दाखेरि 3 वर्ष जान्छ, अब बाँकी समय जान्छ भन्ने आम मानिसहरूलाई र सतहमा विचार गर्दा लागे पनि यो 6 महिनापछि पनि फेरि परिवर्तन हुन सक्छ। त्यसकारण यो चाहिँ चरित्रको कुरा हो। कुनै पनि राजनीतिक दलले समर्थन औपचारिक रूपमा फिर्ता लियो भने उहाँले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संविधानले दिएको सुविधा हो।